चाहिँ जुन पेमेन्ट गेटवेहरूलाई सहज बनाएर अहिले हामी विश्वको सामान यहाँ किन्ने पोर्टल हामीलाई चाहिएको छैन, किनभने हामी चाहिँ यहाँबाट किन्न हाम्रो चाहिँ यहाँको ब्याङ्किङ च्यानलबाट विदेशको सामान किन्ने बित्तिकै हामी त्यसमा आकर्षित भइन्छ होला। त्यसलाई अहिले रोकेर हामीले चाहिँ हाम्रो मुलुकको सामान चाहिँ अन्य मुलुकमा बेच्न मिल्ने पोर्टल त हामी बनाउन सक्छौँ नि। त्यसलाई चाहिँ इ-कमर्स पेमेन्ट गेटवे होइन, यो पेपाल, इबे भन्ने कम्पनीहरू छ, एमाजोन भन्ने कम्पनीहरू छ, यस्ता कम्पनीहरूलाई यहाँ चाहिँ आकर्षित गरेर यहाँ पनि स्थापना गर्न पर्यो। त्यसै गरी चाहिँ अब हाम्रै मुलुकमा चाहिँ एउटा निर्यातको जन्य वस्तुको चाहिँ संसारभरि मार्केट बनाउनलाई चाहिँ मार्केटिङ गर्नलाई चाहिँ पोर्टलको व्यवस्था गर्नु पर्यो। यी लगायतका विभिन्न विषयहरू छन्, तपाईँको आयकरका कुराहरू छन् होइन, निर्यात अनुदानका कुराहरू छन्। निर्यात अनुदान हरेक दिनमा चाहिँ इस्यु आउने, निर्यात अनुदानको पाउनलाई चाहिँ वर्षौँ कुर्न पर्ने, हरेक वर्ष कार्यविधि फेरिने, त्यो पाउनलाई चाहिँ तपाईँको त्यो त अटोमेसन फेसलेस पेपरलेस बनाउनु होइन, निर्यात हुने काम फेसलेस पेपरलेस बनाऊ होइन, त्यो निर्यात अझै बढ्छ, त्यो तरिकाले जानु पर्यो। हाम्रो चाहिँ ल नेपालीहरू 80 लाख नेपाली बाहिर बसिया छन् अहिले होइन, हाम्रै नेपाली दाजुभाइहरू नेपालभन्दा बाहिर बस्नु भएको छ। उहाँहरूले कमाएको पैसालाई यहाँ कसरी लगानी गर्ने, उहाँहरूले पठाउँ पठाउँ लाग्ने, यो देशमा पठाउँ नपठाइ हुन्न भनेर पठाउँ पठाउँ लाग्ने खालको चाहिँ कानुन बनाइदियो भने त देश पनि समृद्ध हुन्छ, अर्थतन्त्र पनि बढ्छ, हाम्रो दाजुभाइहरू फर्केर पनि आउनुहुन्छ।